नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम दृष्टिकोणमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम दृष्टिकोणमा आज हामीसँग अतिथि हुनुहुन्छ राष्ट्रिय जनता पार्टीका महासचिव एवं सांसद चन्दा चौधरी। आज हामीले उहाँसँग राष्ट्रिय राजनीति, संसदमा अहिले के कसरी राष्ट्रिय राजनीतिको बारेमा छलफल भइरहेको छ र सामाजिक न्याय र समानताका लागि अहिलेसम्म बनेका कानुनहरू कस्ता कस्ता छन् र त्यसतर्फ उन्मुख छन् छैनन् र महिला नेतृत्व र विकासका लागि हामीले के गरिरहेका छौँ अथवा राजनीतिक दलहरूले कस्तो कस्तो भूमिका निर्वाह गरिरहेका छन् र के गर्नुपर्छ भन्ने जस्ता विषयमा आज हामी छलफल गर्दैछौँ। महासचिवज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ हालचाल?
ठिक छ।
ठिक छ।
हजुर।
अनि संसद पनि चलिरहेको छ।
हजुर।
संविधान बनेपछि सञ्चालित संसदले नीति तथा कार्यक्रम बजेट पारित गरिसक्यो र अहिलेसम्म यहाँको मूल्याङ्कनमा एउटा यहाँ त मन्त्री पनि भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ, सत्ताको अनुभव पनि छ, संविधान निर्माण गरेको अनुभव पनि छ र नीति तथा कार्यक्रम र बजेट आउँदा र अहिलेसम्म बनेका कानुनहरू, हुन त समिति बनिसके अवस्था नभएको हुनाले धेरै विधेयकहरू समितिमा जान बाँकी छ, पेश हुन पनि बाँकी छ, तर जति बने ती पनि कस्ता कस्ता बनेका छन् जस्ता विषयमा हामी छलफल गर्न गइरहेको हुँदाखेरि अहिले स्थायी सरकार बनेपछिको सङ्घीय संसदको भूमिकालाई कसरी हेर्नु भएको छ?
हजुर। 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 अब अहिलेको जुन संसद भनौँ न सुरु भयो, त्यसमा अब नीति तथा कार्यक्रम, बजेट यस्तो चिजहरू पारित भएको छ र विभिन्न कानुन पनि थोरै, धेरै त भएको छैन र धेरै नहुनका कारणले समितिहरू पनि बनिसकेको छैन, जुन छलफल भएर अनि संसदमा ल्याइने त्यस्तो भएको छैन। अब यहाँ कस्तो देखेछ भने कुनै चिज ल्याउँदा बहुमत त छँदैछ सत्ता पक्षको, त्यो एउटा पक्ष छ र अर्को बहुमत नभएको पार्टी पनि आफ्नो कुराहरू उठाइरहेको छ कि विभिन्न विधेयकहरूमा यो यो हुनुपर्ने, यो नहुनुपर्ने, खर्च कटौतीको आयो, विभिन्न माननीयजीहरूको विभिन्न संशोधन पनि आयो।
हजुर।
तर यहाँ संसदको जुन भन्नुहुन्छ कस्तो चलिरहेको छ त्यसमा चाहिँ अब संशोधन हाले पनि अब फिर्ता लिनु अनुरोध त हुन्छ मन्त्रीजीबाट या सभामुखजीबाट, त्यसपछि त्यो संशोधन फिर्ता लिने अवस्थामा कस्तो हुन्छ भने कि बहुमतको सरकारको बहुमत छ र यता नेकपाको बहुमत भएको कारणले त्यो संशोधन पनि हुँदैन र पारित हुन्छ, त्यो एउटा भइरहेको छ र विभिन्न केही चिज राम्रो पनि आइरहेको छ। र यो नीति तथा कार्यक्रम आयो, बजेट आयो, जस्तो बजेटमा हाम्रो आपत्ति थियो राजपा पार्टीको भनौँ न, मधेसको जुन धेरै सङ्ख्या छ जहाँ जनसङ्ख्याको आधारमा के अरे बजेट विनियोजन हुनुपर्ने, मैले पनि बोलेको थिएँ, विभिन्न साथीहरूले पनि बोल्नुभएको थियो कि बजेट चाहिँ जनसङ्ख्याको आधारमा हुनुपर्ने विनियोजन, त्यो चाहिँ भएन, त्यो एउटा त्यो पनि पारित भयो। यहाँ अब लोकतन्त्रमा बहुमतको कद्र छ, तर मैले के भन्न चाहन्छु भने सरकार सत्ता पक्षलाई अनुरोध कि कमसेकम जनताको र अन्य पार्टीको भावनालाई पनि बुझेर चाहिँ अलिकति समावेशी गरेर नै निर्णय लिँदा अलि देशको लागि ठिक होला कि जस्तो मलाई लाग्छ। किनभने
जस्तो मान्यज्यू, यो संशोधन पहिला पहिला सत्ता पक्षका सांसदहरूले संशोधन नहाल्ने भन्ने एउटा परम्परा थियो, तर अहिले सत्ता पक्षका सांसदहरूले पनि संशोधन हाल्ने, कतिपय सांसदहरू सरकारले एक्सेप्ट गर्ने, जो विधेयकलाई अझै राम्रो प्रभावकारी बनाउन छ, अझै त्यसलाई व्यापक छलफल गरेर जाँदाखेरि थप प्रभावकारी हुन्छ भने सत्ता पक्षको प्रतिपक्षको त्यो संशोधन त पर्छ नै, तर सत्ता पक्षको पनि संशोधन आएर एक्सेप्ट गरेका अवस्था पनि छन् नि।
हजुर हजुर छ, जस्तो नयाँ ट्रेन र सत्ता पक्षको धेरै माननीयजीहरू धेरै विषयमा बोल्नु पनि भएको छ हैन।
अहिले त्यो नयाँ ट्रेन्ड सुरु भएको छ, यो त राम्रै होला नि।
जस्तो अस्ति नै अब के अरे उता पश्चिमतिरको भनौँ न धेरै सभासदजीहरूले के अरे सांसदजीहरू बजेटको बारेमा जुन सांसदको बजेट छुट्याइयो, जुन नियम आयो त्यसको विषयमा बोल्नुभयो। धेरै विषयमा यो छैन कि मधेसवादी मात्रै काङ्ग्रेस मात्रै बोलिरहेको छन्, त्यो पनि छैन, सत्ता पक्षको माननीयजीहरू पनि यो ट्रेन्ड चाहिँ राम्रो आएको छ, यो चाहिँ राम्रै यसलाई लिनुपर्छ, पोजिटिभ लिनुपर्छ कि नेकपाको पनि सांसदजीहरू चाहिँ बोल्नुहुन्छ हरेक विषयमा कि हाम्रो यो जस्तो प्रश्न उत्तरमा पनि जस्तो स्पष्टीकरणमा पनि मन्त्रीजीहरूलाई सोद्धा मात्र सत्ता पक्ष र राजपा या फोरम सोध्ने गरेका छैन, सत्ता पक्षको मान्यजीहरू पनि सोध्नुहुन्छ। त्यो चाहिँ राम्रो छ एउटा, र सबैको भावनालाई समेट्नुपर्छ।
धेरै चिज आएन। जस्तो अब कुनै कुनै चिज अब सत्तापक्षको मान्यजीहरू संशोधन हाल्दा आयो होला होइन, तर धेरैजना अब विपक्षीले र राजपाले या कुनै पार्टीले के अरे फोरमले त्यस्तो संशोधन हाल्दा आएन के। जस्तो अब सानो पार्टी पनि दुईवटा छन्, त्यो चाहिँ समावेशी हुँदैन। त्यसलाई कसरी गरेर लाने त्यसमा चाहिँ सरकारले के अरे सत्ता पक्षले अलिकति सोच्नुपर्छ मलाई लाग्छ। अब जे भयो भयो, अब चाहिँ अब आउने वर्तमान भनौँ न विधेयकहरू धेरै आइरहेछ। जस्तो अहिले अस्ति चिकित्सा विधेयक भएन, किनभने त्यहाँ काङ्ग्रेसको आपत्ति छ, अब उहाँसँग कुरा मिलेन त्यो चिजमा चाहिँ अहिलेसम्म त्यो दिन हामीलाई के अरे एकछिन ब्रेक भयो अनि 4 बजेदेखि सुरु हुने भन्नुभयो, पछि कुरा मिलेन, फेरि गएर 11 बजे हुने, तर अहिलेसम्म त्यो विधेयक आएको छैन छलफलमा। त्यो चाहिँ भइरहन्छ हो, त्यही हो पार्लियामेन्टको अवस्था त्यही हो, तर धेरै चिज आइरहेछ।
पार्लियामेन्टमा अलिअलि त्यस्तो त भइ पनि रहन्छ। अब अहिलेसम्म जस्तो यहाँले भने जस्तो, हजुर मान्यज्यू, यहाँले भन्नुभयो जस्तो नीति तथा कार्यक्रम र बजेट पारित भइसक्यो र यहाँहरूले पनि छलफल गर्नुभयो र यो स्थायी प्रकृतिको सरकार झन् दुई तिहाई सहितको सरकारले ल्याएको बजेट नीति तथा कार्यक्रम।
हजुर हजुर
अब महिला नेत्रीहरू 33% भन्दा बढी संसदमा हुनुहुन्छ अहिले र महिला सभासदहरू सांसदहरू हुनुहुन्छ।
हजुर।
त्यो सामाजिक न्यायमुखी र समानतामुखी समावेशीमूलक त्यसतर्फ पनि इङ्गित भएको अथवा त्यसतर्फ त्यसलाई सामाजिक न्यायमुखीतर्फ जाने गरी त्यो नीति तथा कार्यक्रममा आएको भन्ने कतिपयको विश्लेषण पनि छ र तपाईँको चाहिँ के छ?
होइन, जस्तो महिलालाई खास गरी स्पेसली महिलाहरूलाई लिँदाखेरि नीति तथा कार्यक्रम आयो, जस्तो अब कुनै पनि निकाय भनौँ न, अब एकदमै तपाईँले भनौँ अब मन्त्री परिषदकै कुरा लिनु होइन, जस्तो लिखितमा आउँदा पनि हामीलाई प्र्याक्टिकल जानु पर्यो, बढी थ्योरीमा देखे पनि प्र्याक्टिकली देखिएन। जस्तो मन्त्री परिषदमा कतिजना महिला छन्, 33% के अरे संसदमा छ भने कानुनको डरले दिनुभएछ कुनै पनि पार्टी। आफ्नो मनले म त क्लियर भन्न चाहन्छु, कुनै पनि पार्टीले चाहे नेकपा होस्, काङ्ग्रेस होस् या मधेसवादी होस्, पहिला माओवादी, एमाले, जुन पनि पार्टी अब अहिले आएर एक भयो, तर पहिला छुट्टै छुट्टै हुँदा पनि कुनै पनि पार्टी कानुनमा आइसकेपछि मात्रै दिएको हो। नभए अहिले मन्त्री परिषदमा कानुनमा छैन भने 33% खै त महिला छैन नि। त्यही भएर नीति तथा कार्यक्रममा कतिपय कुरा ठिक छ, महिलाको हकमा छ, तर कतिपय छैन, त्यसलाई प्र्याक्टिकली देखाउनु पर्यो होइन। ल्याउन लेख्न भन्दा पनि प्र्याक्टिकली छैन, लेखित आउँछ तर प्र्याक्टिकली लागु हुँदैन। अब कानुनमा छ त भयो। जस्तो हामी ग्रासरुटकै कुरा ल्याउँ, जस्तो महिला साथीहरू भनौँ न, अब सबै पालिकाहरूमा उपमा त हुनुहुन्छ, किनकि कानुनले हो, सबै पार्टीले उपमा तपाईँको अध्यक्ष या उपमेयर भनेको टिकट महिलालाई नै दिनुपर्छ होइन, त्यो आयो।
उपाध्यक्ष, अध्यक्ष, उपाध्यक्ष
तर त्यसैमा 50% जेन्ट्स के अरे अध्यक्ष र मेयरमै दिनुपर्छ, त्यो आएन नि। त्यो आएको भए त उसमा पनि दिनुहुन्थ्यो, तर त्यहाँ त अनिवार्य एकजना भएर दिनै पर्यो। त्यो चिजलाई चाहिँ कार्यान्वयन गर्न चाहिँ तिर लाग्नुपर्छ। जस्तो अब मन्त्री परिषदमा हामीले खल्लो छ 33% महिला राख्नु, किन राख्नु भएन, त्यो पनि प्रश्न एउटा। नीति तथा कार्यक्रममा धेरै नियम आइसकेपछि पनि त्यो चिजलाई कसरी कार्यान्वयन गर्ने त्योतिर लानुपर्छ, प्र्याक्टिकली हामी युज गर्नुपर्छ। र अर्को तपाईँको जस्तो अब ग्रासरुटदेखि केन्द्रसम्म महिलाहरूलाई कसरी शिक्षित गर्ने, कसरी राजनीतिक राज्यलाई पनि छ र खास गरी पार्टीहरूले कसरी उहाँहरूलाई चाहिँ ट्रेनिङहरू दिने, कसरी तालिमहरू दिने, कसरी पार्टी चलाउने। जस्तो धेरै साथीहरूले उपमेयरमा के अरे उपाध्यक्षमा नयाँ आउनुभएको छ, महिलाको सहभागिताको कारणले आउनुभयो, तर उहाँहरूले कसरी ट्रेड गर्ने, कसरी ट्रेन्ड गर्ने, कसरी आफ्नो पार्टीको सिद्धान्तलाई राख्ने हो, कसरी विकासको कुरा राख्ने, कसरी कानुन छ के छ, जस्तो कानुनकै विषय उपाध्यक्षहरूको छन्, उपमेयरहरूको, तर उहाँहरूले कसरी सिकाउने त्यो राज्यले पनि गरिरहेको छैन, पार्टीले पनि गरिरहेको छैन। यो चिज चाहिँ एकदम अति आवश्यक छ, यो चिजलाई हो त्यो चाहिँ गर्नु पर्यो।
बिस्तारै बिस्तारै हुँदै जाला त्यो पक्ष। अब गाउँपालिकाको स्थानीय तहको हुने कुरा पनि बिस्तारै हुँदै जाला, किनभने पहिलोपटक हामी सङ्घीयतामा गएका छौँ।
हो हजुर गएको
हुन त स्थानीय निकाय त पहिला पनि हुन्थ्यो, तर पनि अलि फरक, किनभने अहिलेको स्थानीय निकाय अलि ठुलो पनि छ।
हजुर
पहिलाको एउटा गाउँ विकास समिति अहिले गाउँपालिका एउटा वडा बराबर पनि छ, ठुलो पनि छ, त्यो पक्ष एउटा छ।
हजुर
अहिले संसदमा राष्ट्रिय राजनीतिलाई पहिला माथिबाट निर्देशित गरेर जाँदा तल हुँदै पनि जाने हो।
हजुर हुँदै जान्छ।
सङ्घीय संसदमा अहिले तपाईँहरू एउटा सांसदहरू, होल सांसदहरू मात्रै होइन, महिला सांसदहरूको भूमिका नेतृत्वको विकास र आफू कसरी सक्षम भएर संसदमा कसरी प्रभावकारी हुने भन्ने गरी जाने त्यो खालको वातावरण कतिको बनेको छ र सांसदहरूको भूमिका कस्तो देखिएको छ?
होइन, महिला साथीहरूको भन्नुभयो तपाईँले, खास गरी सांसदमा पनि महिला सांसदहरूको त्यो भूमिका अहिले एकदम राम्रो छ, पोजिटिभ छ।
हजुर,
जस्तो सबै महिला साथीहरू बोलिराख्नुहुन्छ, हरेक विषयलाई उठाउने विभिन्न पार्टीका महिलाहरू भनौँ न 4-5 जना पार्टी जुन छन् सबैले आफ्नो कुरा राख्छन् र हरेक विषयवस्तुमा टक गर्ने, यो विषयलाई यसरी अब क्वेसन गर्ने, त्यो चाहिँ महिला साथीहरूको भूमिका एकदमै पोजिटिभ छ। र विगतको तुलनामा अलि प्रभावित पनि छ र व्यवस्थित र नियमित भनौँ न अब त्यो मर्यादित तरिकाले क्वेसन गर्ने, मर्यादित तरिकाले बोल्ने तरिका, अब ड्रेसअप पनि अलिकति सबै चिज हेर्दाखेरि महिला साथीहरूको चाहिँ अहिले एकदमै पोजिटिभ चाहिँ बाहिरदेखि संसदसम्म राम्रो छ।
विगतको तुलनामा अलि प्रभावकारी देखिँदैछ।
अहिले चाहिँ त्यसलाई पोजिटिभ लिनुपर्छ र आफ्नो कुरालाई राख्ने, मन्त्रीजीहरूलाई पनि क्वेसन गर्दा पनि अब आफ्नो विषयवस्तु के छ त्यो चाहिँ सत्ता पक्षको मान्यजीहरू हुनुहुन्छ या विपक्षको या हाम्रो मधेसवादीको चाहिँ राख्न चाहिँ सजिलै सक्नुभएको छ, त्यो चाहिँ राम्रो।
एउटा त्यो सांसदले जति प्रश्न गर्छ त्यति सरकारले रेस्पोन्स गर्यो भने सांसद पनि मेरो क्वेसनको उत्तर पनि आउँछ भनेर जिम्मेवार भएर प्रश्न राख्ने, आफ्नो प्रस्तुति पनि राख्ने हुन्छ।
हजुर हजुर
त्यो विगतको तुलनामा अहिले सरकारको प्रस्तुति भनौँ न, प्रत्येक सांसदहरूले उठाएका प्रश्नहरूको सकेसम्म जवाफ दिने प्रचलन त प्रारम्भ भएको छ, तर अझै त्यसलाई बढाउनका लागि सरकारले अलि समय दिनुपर्छ भन्ने आवाज पनि स्वयं त्यहाँ उठेको छ।
हजुर हजुर, त्यो चाहिँ अहिले सोद्धाखेरि मन्त्रीजीहरू दिनुहुन्छ पोजिटिभ, तर मन्त्रीजीहरूको उपस्थिति नै कम हुन्छ त्यो, अनि अर्को सत्ता पक्षतिरको पनि उपस्थिति कम हुन्छ।
हजुर
जस्तो पर्सेन्टेज हेर्दाखेरि सांसदहरूको उपस्थिति नेकपातिरै कम हुन्छ, जस्तो उहाँको त धेरै छ नि, अब हामी त 16 जना छौँ, 17 जना, 10 जना गए पनि त पर्सेन्टेज बढी देखियो, तर उहाँहरूको कम हुँदा एकैचोटि भए त खाली भए जस्तो देखिन्छ कि त्यो।
हजुर।
अनि मन्त्रीजीहरू अस्ति एक दिन सभामुखजीले पनि भन्नुभयो कि सरकारतिरबाट मन्त्रीहरूजीको उपस्थिति अनिवार्य हुनुपर्छ र सांसदहरू पनि सकेसम्म यो हाउस चलेको बेलामा बाहिर नजानु भनेर चाहिँ अनुरोध पनि गर्नुभएको छ। त्यो चाहिँ अलिकति देखिरहेछ, त्यसलाई चाहिँ सकिन्छ मिलाउन, अब कसरी मन्त्रीजीहरू कन्टिन्यू गर्न सक्नुहुन्छ त्यो चिजलाई। तर अब कुनै मन्त्रीजीको जवाब छ, कुनै मन्त्रीजीलाई बोल्नु छ, उहाँ जानुहुन्छ, बोलेर निस्किहाल्नुहुन्छ होइन, त्यो चाहिँ ट्रेन नगरिकन सबैको सुनेर अनि निस्किनु भयो भने राम्रो हुन्छ। मन्त्रीजीहरू व्यस्तता पनि हुन्छ होइन, त्यो मिटिङ होला केही होला, त्यो एउटा हाउसलाई पनि व्यवस्थित गर्नुपर्छ। मैले के भन्न चाहन्छु, जस्तो हाउसलाई पनि कहिले मिटिङ छ, लगातार यतिदेखि यति तारिक यति गतेसम्म मिटिङ हो, त्यसपछि 8 दिन छैन, त्यस बिचमा आफ्नो काम आफ्नो जिल्लाको क्षेत्रको मान्छेले गर्न सकिन्छ, त्यो पनि एउटा मिलाउन जरुरी छ।
आदरणीय दर्शकवृन्द, नेपाल टेलिभिजन र जागरण नेपालको संयुक्त प्रस्तुति कार्यक्रम दृष्टिकोणमा आज हामीसँग अतिथि हुनुहुन्छ राष्ट्रिय जनता पार्टीका महासचिव एवं सांसद चन्दा चौधरी। आज हामीले कुराकानी गरिरहेका छौँ अहिलेको राष्ट्रिय राजनीति, संसदको भूमिका, संसदमा सांसदहरूको भूमिका, त्यसमा पनि महिलाहरूको भूमिका कस्तो छ, नेतृत्व विकासका लागि हामी कसरी अगाडि बढ्न सक्छौँ जस्ता विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। मासीज्यू, जस्तो संसदमा नेतृत्व विकासका लागि खास गरी महिलाहरूको नेतृत्व विकास यत्तिकै त हुन्न नि, उपस्थिति मात्रै भएर पनि हुँदैन। त्यहाँ प्रस्तुत हुँदाखेरि अध्ययन गर्ने, आफ्नो प्रस्तुतिलाई प्रभावकारी बनाउने, जस्तो भोलि 5 वर्षपछि भनौँ न सांसद निर्वाचनमा जाँदाखेरि जितियो भने सांसदै भइयो, फेरि जितिएन भने विज्ञ भएर निस्कने, पार्लियामेन्टेरियन भएर निस्कने खालको त्यस्तो बनाउने गरी जाने त्यो वातावरण यहाँहरूले निर्माण गर्नुभएको छ अथवा त्यो ट्रेन त्यसतर्फ उन्मुख सांसदहरूको छ कि छैन?
हजुर, लिडरसिप त उसले नै पर्छ।
हामीले हेर्दा कतिपय ठाउँमा अझै ग्याप छ कि जस्तो देखिन्छ।
त्यो ग्याप छ। जस्तो अब नेतृत्व विकासको लागि होइन, हाउसमा अझै कसरी भूमिका प्रभावित गर्ने, कसरी अझै अध्ययन गर्ने, कसरी कुन कुन कानुनलाई जान्ने, सबैलाई हुनसक्छ मलाई नै कतिपय कुरा थाहा छैन होला होइन। अहिले आएर पार्लियामेन्ट्री कसरी पार्लियामेन्ट्रीमा प्रस्तुत हुने, कसरी क्वेसन गर्ने, कसरी बोल्ने, सबैजनालाई सिकाउनलाई र सबैजनालाई ट्रेन गर्न र त्योतर्फ लानलाई अझै प्रभावकारी बनाउनलाई अलिकति सरकारको र संसद सचिवालयको पनि भूमिका जस्तो मलाई लाग्छ यहाँ जरुरी छ। किनभने 2-3 दिनको ट्रेनिङ, 2-3 दिनको यस्तो गोष्ठीहरू राखेर अनि अलिकति कसरी महिला साथीहरूलाई अन्य अझै पनि सांसदहरू जुन चाहनुहुन्छ, धेरैजना अब सिनियर पनि हुनुहुन्छ र अरूलाई जुन अब जसले इच्छुक छन् उहाँहरूलाई चाहिँ विभिन्न विषयहरूमा लिएर चाहिँ 1-2 दिने गोष्ठीहरू बिचबिचमा चाहिँ गरिराख्नुपर्छ, विभिन्न प्रशिक्षित गर्दै जानुपर्छ।
प्रशिक्षित गर्दै जानु पर्यो।
त्यसले के हुन्छ, अझै नेतृत्व निखार हुन्छ। जस्तो हामी नै अब भनौँ न पहिलाको देखेर र अहिले हेर्दाखेरि त धेरै नै त्यो सिक्दै जाँदाखेरि मान्छेले गरिन्छ। एक अर्को महिला साथीहरूलाई निर्णायक भूमिकामा पनि राखिन्न, होइन? कुनै डिसिजन हुन्छ, जुन डिसिजन गर्ने ठाउँ हुन्छ, जुन निकाय हुन्छ लास्ट, त्यसमा धेरै महिला साथीहरूलाई राखिन्न पनि। त्यो चिजलाई एकैचोटि गएर दिँदा त्योभन्दा बरु तपाईँले भने जस्तो कि पहिल्यैदेखि प्रशिक्षित गर्दै गयो भने संसद सचिवालय र सरकारको दायित्व जस्तो मलाई लाग्छ।
जस्तो पार्टीमा पनि तपाईँ एउटा महत्त्वपूर्ण जिम्मेवार पोस्टमा हुनुहुन्छ र संसदमा पनि पहिला पनि अनुभवी हुनुहुन्छ, एउटा नेताको रूपमा स्थापित भइसक्नु भएको छ। त्यो हिसाबले तपाईँको पनि त भूमिका होला, तपाईँ जस्ता नेताहरूको पनि भूमिका होला नि त्यहाँ
हजुर, भूमिका छ, हाम्रो भूमिका छ। जस्तो मैले भने नि त्यो त छ।
तिनीहरूका लागि के जसलाई ट्रेन बनाउनका लागि।
जस्तो अब कोही साथीलाई बोल्न आएन, कोही साथी के बोल्नुहुन्छ, के विषयमा बोल्नुहुन्छ, त्यो सल्लाह गरेर नेताजीहरूले लेखेर अब यो तपाईँ बोल्नु, जस्तो कुनै मान्यजीहरूलाई बोल्न मन लाग्यो, त्यो चाहिँ हाम्रो पार्टीबाट त भइरहेको छ।
हजुर
जस्तो नोट गरेरै दिने, अब जुनलाई बोल्न चाहनुहुन्छ र के बोल्ने, अब बोल्न त हाम्रो मान्यजीहरू छन्, बोल्ने इच्छा छन्, तर अब के बोल्ने भनेर अब हाम्रो अध्यक्षजीहरूसँग सल्लाह गरेर लेखेर नोट गरेर उहाँ गएर पढेर चाहिँ बोल्नु भएको छ।
भइरहेछ।
त्यो त हामी गरिरहेछौँ।
भनेपछि महिलाको क्षमता विकास, नेतृत्व विकासका लागि पनि यहाँ र यहाँको पार्टीको भूमिका छ।
हजुर हजुर, हामी गरिरहेछौँ, हाम्रो भूमिका छ संसदमा।
अन्य पार्टीले, महत्त्वपूर्ण पार्टीले गरेका छन् छैनन्?
अन्य पनि गरिराख्नु गर्नुभयो होला, अन्य पार्टीले पनि गर्नुभयो होला, देखिन्छ देखिन्छ।
गरेको देखिन्छ त्यहाँ व्यवहारमा देखिन्छ होइन?
हजुर, सबै पार्टीले पनि अब जुन बोल्न चाहने महिला साथीहरूलाई भनौँ न, कहिले बोल्नु भएको छैन, आज बोल्न मन लाग्यो, या कुनै साथी नयाँ पनि हुनुहुन्छ संसदमा, होइन? म पनि नयाँ छु, म पनि पहिला त थिएन, फर्स्टै हो, तर भूमिका छ पार्टीहरूको चाहिँ सिकाउने, बोलाउने, लेखेर दिने, त्यो सब छ, देखिन्छ।
भनेपछि भूमिका देखिन्छ, सकारात्मक नै छ।
सकारात्मक नै छ, सबै पार्टीको छ, यो एउटा दुईटा पार्टी भनेर हुँदैन, सबैको छ।
हजुर, जस्तो तपाईँको पार्टी राष्ट्रिय जनता पार्टी, यो सरकारलाई समर्थन गरेको पार्टी, सत्ताधारी पार्टी भन्नु पर्यो, सत्तामा नगए पनि होइन त,
हजुर हजुर, सत्ताधारी त होइन, समर्थन गरेको हामी सरकारलाई, त्यो हो, समर्थक हो, भोटर हो, भोटर हो।
समर्थक हो, भोट हालेको, प्रधानमन्त्रीलाई भोट हालेको पार्टी हो।
हजुर, हाम्रो प्रधानमन्त्रीजीलाई हामीले भोट हालेको, भोटर हो।
अनि सरकारमा कहिले जाने,
सरकारमा जाने स्थिति बनाइदिनु भयो भने जाने, सत्ता पक्षले प्रधानमन्त्रीज्यूले सरकारमा जाने स्थिति बनाउनु भयो भने हामी जाने।
कसरी बनाउने, के गर्नुपर्छ स्थिति बनाउनु?
हाम्रो दुई चारवटा मुद्दा छ, जुन जस्तो अब रेशम चौधरीजीलाई लिनु, हजारौँ मतले जित्नुभएछ, जनताको प्रतिनिधि हुनुहुन्छ, उहाँको अनुसन्धान हुँदै गरोस्। हामीले भनेको छैन कि अनुसन्धान नहोस्, दोषीलाई कारवाही जब हुन्छ जब फाइनल हुन्छ अनुसन्धान भएर। अब त्यो छैन, एउटा प्रतिनिधि जनप्रतिनिधि हुनुहुन्छ, उहाँले जेलमा राख्न या उहाँलाई शपथ ग्रहण नगराउन मिल्दैन। उहाँलाई शपथ ग्रहण गराउनु पर्यो, उहाँको प्रमाणपत्र दिनु पर्यो संसदबाट, र उहाँ एउटा सभा सांसद हो भनेर उहाँलाई चाहिँ सरकारले मान्यता दिएपछि मात्रै हामीले मान्यता जनताले दिइसकेको छ। जुन टेक्निकल भनौँ न अब प्रमाणपत्रको कुरा छ, शपथ ग्रहणको कुरा छ, त्यो चिज चाहिँ अविलम्ब गर्नु पर्यो। त्यो कुरामा पनि हाम्रो संयोजकजीसँग पार्टीसँग पटक पटक कुरा प्रधानमन्त्रीजीको भइरहेको छ र पहिले 2-3 महिना अगाडि पनि धेरैचोटि कुरा भयो। हाम्रो रेशम चौधरीजी अनसनमा पनि बस्नुभएको थियो, उहाँलाई जुस खुवाएर अनसन तोड्नुभयो गृहमन्त्रीजी गएर जानुभयो र 4-5 दिनमा हामी चाहिँ यो चिजलाई टुङ्गो लगाउँछु भनेर उहाँले अनसन तोड्न लाउनु भयो। त्यो चिज पनि भएन। एक यो विषय छ। अर्को हजारौँजना हाम्रो घाइते यतिकै छ, घाइते अस्तव्यस्त छन्, उहाँहरूलाई कसरी उपचार गराउने, कसरी खर्च दिने, त्यो चिज पनि भइरहेछन्। दोस्रो, तेस्रो जस्तो हाम्रो मधेसी नेताहरू झुटा मुद्दामा हजारौँले फसाइएको छ, त्यो झुटा मुद्दाहरू खारिज गर्नु पर्यो। यो चिज छ। शहीद परिवारलाई क्षतिपूर्ति कति चिज छ जुन तपाईँको भइसकेका छैन हाम्रो शहीदहरूको लागि, त्यो चिजहरूलाई चाहिँ हामीले 3-4वटा जुन विषय छ यसमा चाहिँ सरकार चुनाव भएपछि मेन यो चिजमा पहिला अहिले छलफल गरेर यसलाई टुङ्गो लगाउँ भनेर हाम्रो पार्टीको थियो र हामी सरकारमा जाने।
त यसको मायनेमा सरकारले गर्न सक्नुहुन्छ। सरकारमा जाने हामी रोकेका छैन, सरकारमा भोट लिएर सरकार प्रधानमन्त्रीजीले रोक्नु भएछ हामीलाई सरकारमा आउनुभन्दाबाट।
यदि वातावरण बनेमा सरकारमा जानुहुन्छ।
हाम्रो यो 2 3 4वटा जुन मुद्दा छ त्यसलाई तत्काल, किनभने हामी भोट दिएको छौँ, भोट दिएपछि कसैले मान्दैन कि सरकारको मान्छे होइन जेनरली हेर्दा होइन, तर भोट हामी सपोर्ट गऱ्यौँ सरकारलाई। तर हाम्रो जुन यो मुद्दा छन् मेन हाम्रो सभा सांसदलाई शपथ ग्रहण के अरे घाइतेको उपचार र खर्च सबलाई व्यवस्थित र हजारौँ सैकडौँजनाको झुटा मुद्दामा फसाइएको छ, जेलमा कतिपय मान्छे छन्, कैलालीदेखि मोहतरीसम्म सप्तरी भनौँ न मेची टु महाकाली धेरैजना छन् जस्तो जेलमा छन् बिना कारण झुटा मुद्दामा, र झुटा मुद्दा चलाइएको पनि मान्छेहरू बाहिर पनि छन्। त्यो चिजहरूलाई खारिज गर्नु पर्यो र संविधान संशोधनतिर लाग्नु पर्यो। यो चिज खारिज गरेर हामी सरकारमा गयो भने पछि संस्था के अरे संविधान पनि संशोधन गर्नु पर्यो।
सरकारमा गएपछि संविधान संशोधनको प्रक्रिया प्रारम्भ
किन संविधान संशोधन अस्ति प्रधानमन्त्रीले पनि बोल्नुभयो कि कुनै यो छैन संविधान कि एकचोटि त्यो हामीले त्यसलाई हामीले पोजिटिभ लिएका छौँ, प्रधानमन्त्रीजीको वक्तव्यमा आएको चिजलाई पोजिटिभ लिएका छौँ, किनभने उहाँले आफै भन्नुभयो कि कुनै संविधान यस्तो छैन, कुनै अब माननीयजीको यस्तो आएको थियो होला, त्यसमा जवाब दिनुभयो कि संविधान संशोधन हुँदै नहुने गरी लेख्याएको छैन, संविधान संशोधन समय परिस्थिति र जनताको माग अनुसार संविधान संशोधन हुन्छ।
भन्नुभएको छ।
त्यसलाई हामी आशा गरेका छौँ कि प्रधानमन्त्रीजीले हामी सरकारमा जाम नजाम संविधान चाहिँ संशोधन गर्नुहुन्छ र यो चाहिँ हाम्रो दुई चारवटा जुन यसले तत्कालीन गर्नुपर्ने विषयवस्तु हो त्यसलाई चाहिँ गर्नुहुन्छ आशा गरेको छु।
त्यो भनेपछि सरकारले त्यो अनुसारको भूमिका तिन चारवटा जुन अपेक्षा छन् ती अपेक्षा पुरा हुनासाथ हामी सरकारमा सहभागी हुन्छौँ।
हजुर,
राष्ट्रिय जनता पार्टी सरकारमा।
सरकारमा सहभागी हजुर त्यो पार्टीको निर्णय हो, तर यति चिज हामीले गर्नु पर्यो र संविधान संशोधनतिर लाग्नु पर्यो।
हजुर।
जुन कुरा भइरहेको यो चिज पनि नगरिकन त हामी सरकारमा जाने हाम्रो कुनै नैतिकता छैन। हाम्रो एकजना सांसद जेलमा होइन झुटा के अरे मुद्दामा साथीहरू छन्, अनि हामी सरकारमा गएर के गर्ने?
त्यही त मान्यजी कस्तो
मधेसी जनताले जुन अपेक्षा गरेको छ राजपासँग त्यो हामीले जनतालाई दिनुपर्छ। सरकार ठुलो कुरा होइन, हाम्रो लागि जनता ठुलो कुरा हो, त्यो हेर्नु पर्यो।
त्यही त कस्तो गजब छ है, कति नेताहरू कति लडेर जनतासँग गएर पनि कोही हार्छन्, कोही जनतासँगै नदेखिकन पनि जितिने के गजब छ नि त।
हजुर,
रेशमजीको त्यही त भयो नि,
अब रेशमजीको यस्तो भयो, जनतामा गरेको लगानी उहाँको कतै गएन, देखेर हार्ने अब जनतामा छैन लगानी, तपाईँ प्रेजेन्ट हुनुहुन्छ तर जनताकोमा केही लगानी छैन, जनता तपाईँले आत्मसात गरेको छैन, जनतासँग आत्मीयता छैन, जनताको दुःख सुखमा तपाईँले साथ दिनुभएको छैन, भएपछि त्यही भएपछि पनि जित्दैन, घर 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 दैलो गरे पनि कतिजना हार्नुभएको छ, ठुल्ठुलै नेता हाम्रो देशको हार्नुभएछ होइन, किनभने जनताले स्वीकारेन।
कतै होइन।
तर रेशम चौधरीको विषयमा रेशम चौधरीले चुनावमा मात्रै लगानी गरेन होला, आफ्नो भौतिक भनौँ न, तर भोट माग्ने पर्चा पम्पलेट साथीहरूले माग्यो, तर उनले पहिलेदेखिको लगानी थियो होला नि त, पहिलेदेखिको जनताको सुविधा दिए।
लगानी थियो एउटा जस्तो छ नि मासीज्यू, एउटा अब जनताले उहाँलाई मत दिए जिताए, तर एउटा अभियोग पनि उहाँसँग छँदै थियो फेरि।
हजुर,
अब त्यसलाई त्यो अभियोग जुन छ त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने त?
अभियोग जस्तो धेरै चोटि कमिटी बन्यो, सबै भयो, त्यो प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन। त्यो एकचोटि आएको प्रतिवेदनमा पनि रेशम चौधरी के अरे निर्दोष हो भनेर आइसक्यो। त्यो चिजलाई चाहिँ किन उ गरेन? त्यो त सरकारको कानुनको काम हो, त्यो चिजलाई अनुसन्धान गरौँ, सकिन्छ, अनुसन्धान गरौँ, अनुसन्धान जारी राख्नु, बस उहाँलाई शपथ ग्रहण लगाएर संसदमा छिराउनु होइन, संसदमा छिराउनु, हामी केस लड्ने हो, जो जित्छ हार्छ त्यो त पछिको कुरा हो होइन, त्यो त तपाईँको अदालतको कुरा हो, सर्वोच्चको कुरा हो।
सरकारले गर्न सक्छ अथवा यहाँहरूको भनाइ अनुसन्धान जारी राखेर उहाँलाई शपथ ग्रहण गराएर संसदमा छिराउँ भन्ने है त।
तर अनुसन्धान पनि सरकारले रोक्नु भएछ र उहाँको शपथ ग्रहण पनि रोकिदिने, त्यो त मिलेन नि। उहाँलाई त सरकार के अरे सरकारले र संसदमा छिराएर शपथ ग्रहण चाहिँ उहाँले गराउनु पर्यो।
त्यसबारेमा अहिले सरकारले के भनिरहेको छ यहाँहरूसँग?
अहिले एकदमै अहिले अस्तिसम्म चाहिँ त्यही मैले भने नि अघि, अस्तिसम्म 4-5 दिनमै हुन्छ भनेर भन्नुभएको थियो, अहिले चाहिँ गर्ने भनेमै हुनुहुन्छ, तर किन गरिराख्नु भएको छैन अहिलेसम्म?
ए अथवा गर्ने भन्नेमै छ, अथवा प्रक्रियामै होला भन्नु पर्यो त्यसो भए, गर्ने
अब प्रक्रियामै अब त्यो चाहिँ ढिलो किन भइरहेछ हाम्रो त्यो हाम्रो चाँडो होस् र उहाँलाई जबरजस्ती अब एउटा सांसदलाई बेकारमा भनौँ न, उहाँ निर्दोष भएर निस्किनु भयो भने त उहाँको कष्ट त बेकार हो नि होइन।
चाँडो होस् भन्ने पक्षमा हुनुहुन्छ।
त्यो चिजलाई चाहिँ सरकारले र सबै जुन निकाय छन् उनले ध्यान दिनुपर्छ।
अब यहाँहरूले सरकारलाई मत दिएको पार्टी, अब भूमिका प्रतिपक्षको जस्तो पनि छ अहिले, अब सत्तापक्ष पनि हुनुहुन्छ अथवा के भन्ने, सत्तापक्ष भन्ने कि प्रतिपक्ष भन्ने कि, अथवा तपाईँहरूलाई त्यहाँ संसदमा त केही अप्ठ्यारो त होला नि, भोट पनि हालेको छ फेरि।
हजुर, होइन, सत्ता छैन, अप्ठ्यारो केही छैन। जस्तो हामी प्रतिपक्ष छैन, जब भोट दिइसकेपछि कानुनले या कुनै पनि देशको नियम यस्तो छैन जुन भोट दियो त्यो प्रतिपक्ष हुन्छ, होइन।
सत्तापक्ष नै हुन्छ।
हामी प्रतिपक्ष सत्ता पक्ष भन्दा पनि सत्ता पक्ष छैन, किनभने हामी सरकारमा गएको छैन। हामी प्रधानमन्त्रीज्यूलाई भोट दिएको हो, सपोर्टर हो, त्यो मान्नुपर्छ। र हामी आफ्नो मागलाई, हाम्रो जुन मुद्दा छ त्योलाई प्रभावकारी रूपले संसदमा राख्छौँ। र कुनै पनि विषयमा यो बुझेन, चित्त बुझेन, यो आउनुपर्छ। जहिले मैले अघि पनि भने कि बजेटमा मधेसीले, मधेस प्रदेश भनौँ न, 2 नम्बर प्रदेश जुन सबैभन्दा ठुलो कर उठाउने हो, त्यहाँ बढी सङ्ख्यामा बजेट दिनु पर्थ्यो। त्यो बजेट विनियोजन जनसङ्ख्याको आधारमा भएन, होइन। त्यो मधेसमा जनसङ्ख्या बढी छ त उता बजेट दिनु, हामीले यो भनेको नि हिमाल पहाडमा नदिनलाई, सबैलाई दिने, भागभन्डा गर्दाखेरि समान गर्नु पर्यो, त्यो भनेको हो। त्यो चिजलाई हामी चाहिँ आफ्नो प्रभावकारी रूपले संसदमा राखेको हो। यसको मतलब होइन कि आफ्नो कुरा राख्दैमा सरकारको विरोध गरेको, त्यो चाहिँ संसदीय परम्परा त्यो चाहिँ भन्दैन।
आलोचनात्मक रूपमा विषयवस्तुलाई हेरेर गरिरहनु भएको छ।
विषयवस्तुलाई राखिन्छ, त्यसलाई चाहिँ त्यो सरकार पक्षको पनि मान्यजीहरू कतिपय कुरा राख्नुभएको छ, होइन। त्यो चिजलाई चाहिँ सरकारलाई विरोध गर्ने या हामी प्रतिपक्षी भयो त्योभन्दा पनि हामी सरकारलाई भोट दिएर पनि हामी आफ्नो अडान, आफ्नो मुद्दा जुन हाम्रो छ संविधान संशोधन, यो झुठा मुद्दा या रेशम चौधरी या विभिन्न मैले जुन भने त्यो चिजमा हामी चाहिँ एकदम कटिबद्ध छौँ र त्यो चिज हामी सरकारसँग चाहन्छौँ।
हुन्छ, हाम्रो निर्धारित समय पनि सकिएको छ। यहाँले महत्त्वपूर्ण समय दिएर हामीलाई पनि महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँले पनि, लगायत सम्पूर्ण टिमलाई नेपाल टिभीको धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, कार्यक्रम दृष्टिकोणको निर्धारित समय पनि सकिएको छ। आज हामीसँग अतिथि हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टीका महासचिव एवं सांसद चन्दा चौधरी। र आज म टङ्कपन्त पनि प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।